फिल्मको तयारी कस्तो हुँदैछ अहिले?
रामप्यारीको तयारी अब अन्तिम चरणमा छौँ हामी, सुटिङमा जाँदैछौँ भोलि असोज 1 गतेबाट। यसको हामीले दसैँ अगाडिसम्म सुटिङ कम्प्लिट गर्ने टार्गेट बनाएका छौँ।
हजुर, यो फिल्म चाहिँ कसरी आइपुग्यो दाइको उसमा?
कसरी भन्दा पनि अब यो फिल्म त्यस्तो त केही होइन, मैले फर्स्ट आफ्नो करियर डेब्यू गरेको नै रेखा फिल्म्सबाट हो। रेखा फिल्म्स मेरो आफ्नो होम प्रोडक्सन नै हो। तर पनि यो चलचित्र रामप्यारीको विषयमा कुरा गर्दा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। म चलचित्र तथास्तुको रिलिजको क्रममा रेखाले मलाई यो रामप्यारीको कथा, यसको विषयवस्तु सुनायो। त्यसपछि मलाई एक किसिमको एक्साइटमेन्ट भयो होइन। पहिला त यो चलचित्र रेखा थापा आफैले निर्देशन गर्ने कुरा थियो। त्यसपछि मैले यो चलचित्रको कथा विषयवस्तु सुनेपछि खै यसपालि म आफै आफै डाइरेक्सन गर्छु यो चलचित्र भनेर मैले उसँग रिक्वेस्ट गरेर त्यसरी यो चलचित्र म निर्देशन गर्दैछु अहिले।
रेखा थापाको हिम्मतवाली कस्तो लाग्यो दाइलाई?
होइन, हिम्मतवाली एउटा राम्रो विषयवस्तुमा एउटा अपाङ्ग मान्छेको अङ्गले मात्रै हुँदैन, मानसिक रूपमा पनि मान्छे सबल हुनुपर्छ भन्ने विषयवस्तुमा एउटा नयाँ तरिकाबाट एउटा दुई हात नभएको कलाकारलाई लिएर रेखा थापाले जुन चलचित्र बनाउनु भयो त्यो एउटा सराहनीय कुरा जस्तो लाग्छ मलाई। एज अ होल राम्रो फिल्म बनाएको थियो रेखा थापाले।
एज अ डिरेक्टर कस्तो लाग्यो रेखाजीलाई?
होइन, एउटा डाइरेक्सन भनेको कुरा कस्तो भने मैले यस्तो उस्तो भन्नुभन्दा पनि एउटा हरेक डाइरेक्टरको आफ्नो सोच हुन्छ होइन, एउटा सबैको आफ्नो किसिमको प्रस्तुति हुन्छ, त्यसलाई मैले राम्रो या नराम्रो भन्नु मिल्दैन। तर चलचित्र एज अ होल चलचित्रलाई एउटा निर्देशकले कुन रूप दिएको छ भन्ने कुरा हो। त्यो चलचित्रको अन्तिम रूप रेखा थापाले एउटा उत्कृष्ट नै दिएको छ, त्यो हिसाबले राम्रै डाइरेक्टर भन्नु पर्ला।
दाइले बनाएको फिल्महरू रेखा थापासँग फर्स्ट फिल्म बनाउनुभयो जुन चलो, त्यसपछि रेखा फिल्म्समा बनाएको नबनाएकोले बाहिर रेखासँग गरेको फिल्महरू चाहिँ खासै चल्दैन नि, किन के होला जस्तो लाग्छ? रेखा फिल्म्सबाटै बनेको फिल्म मात्र किन चल्छ रेखा थापा?
होइन, त्यो मतलब थुप्रै कुरा होला होइन। पक्कै पनि रेखाजीसँग गरेको मेरो हरेक चलचित्रहरू सफल छन् होइन। रेखा फिल्म्स बाहेक पनि मैले जस्तो के म तिम्रो साथी बन्न सक्छु बनाएँ बाहिरको प्रोडक्सनबाट, त्यो पनि सफल चलचित्र नै हो होइन, असफल होइन। त्यसपछि आएर आधी बाटो बनाएँ, आधी बाटो पनि सफल नै हो, त्यो असफल होइन। एउटै चलचित्र हो मेरो एकदम सबैले तारिफ गरेर एकदम राम्रो हुँदा हुँदा पनि व्यापारिक हिसाबले त्यति सफल हुन सकेन चलचित्र इसारा। त्यसको अब सायद धेरै कमी कमजोरी थियो होला मेरो लगायत सम्पूर्ण टिमको।
तथास्तु पनि एकदमै धेरै चल्नुपर्ने जति हिम्मतवालीहरू होइन, किनकि रेखा थापा सर्वश्रेष्ठ हो र रेखा फिल्म्सकै ब्यानरबाट रेखाले खेलेको फिल्म चल्ने बाहिर नचल्ने कस्तो के लाग्छ दाइलाई के हो?
होइन, त्यो चाहिँ कुरा कस्तो छ भने यहाँ अब प्रचार प्रसारमा पनि फरक पर्दो रहेछ होइन। कतिवटा चलचित्रहरू अहिले मलाई देख्दा पनि हाँस उठ्छ होइन। मैले अस्ति डिस्ट्रिब्युटरहरूको अगाडि पनि कुरा गरेँ, मेरो चलचित्र फ्लप हो भनेर भने मैले तथास्तु डिस्ट्रिब्युटर आफैले एउटा पत्रकारलाई भन्नुभयो, के आधारमा तपाईँले यो चलचित्रलाई फ्लप भन्नुभयो, तपाईँले बिजनेस बुझ्नु भएको छ यसको भनेर उहाँ आफैले डिस्ट्रिब्युटर आफैले पत्रकारलाई सम्झाउनु भयो होइन। त्यो प्रकारको छ। अब म त्यति हल्ला खल्लामा विश्वास राख्दिनँ। तथास्तु मेरो आफ्नो होम प्रोडक्सनमा बनाएको चलचित्र थियो, बिजनेसको हिसाबले तथास्तु सक्सेस चलचित्र हो होइन। त्यो प्रुफ मसँग छ। अब अरू कुरा त अब अरूले भन्ने कुरा त छँदैछ।
नयाँ कलाकार रेखाको आवास अधिकारीले हुन्छ, कस्तो कस्तो छ उहाँको?
होइन, आवासमा एउटा जुन किसिमको क्यारेक्टर छ रामप्यारीमा, एउटा नयाँ यङ केटा जसलाई कसैले चिनेको छैन होइन, तर त्यो मान्छेमा धेरै पोटेन्सियल छ र उसले धेरै चिज गर्नुपर्ने छ चलचित्रमा। त्यो हिसाबले एउटा नयाँ क्यारेक्टरको खोजी गरेको थिएँ। रेखाजीले देखाउनु भयो दाइ आवास कस्तो हुन्छ भनेर, मैले त्यो कुरालाई सहज रूपमा स्वीकारेँ। त्यस कारणले आवासजी हुनुहुन्छ चलचित्र रामप्यारीमा।
गीतहरू कस्तो भएको छ? एउटा रेखा थापाले नै कम्पोज गर्नुभएको छ गीत?
रेखाजीले एउटा कम्पोज गर्नुभएको छ गीत होइन, एउटा लभ सङ छ डुएट, त्यो पनि राम्रो छ। पक्कै पनि रेखाको फिल्ममा मेरो फिल्ममा गीतहरू त उत्कृष्ट छँदैछ, त्यो यसपालि पनि पाउनुहुन्छ तपाईँहरूले।
फिल्म अब चैत 26 गते लाग्ने भनेको छ, त्यसरी अरू दुई फिल्म पनि लाग्दैछन् ठुला ठुला फिल्म।
यो चाहिँ कस्तो कुरा हुन्छ भने सबैको आफ्नो आफ्नो प्रिपेरेसन हो होइन। अर्काको बारेमा हामीले त्यति धेरै मतलब सोधी खोजी गर्नुभन्दा पनि आफ्नो तयारी गर्ने कुरा हो। यो चलचित्र रामप्यारी चैत 26 गते नयाँ वर्षको अवसर पारेर प्रदर्शन हुँदैछ। मलाई त्यति मात्रै थाहा छ।
आउने चाहिँ पक्कै छ चैत 26?
पक्कै पनि आउँछ, पक्कै पनि। यो तयारी हामीले जुन किसिमले हिँडिरहेको छौँ, जुन किसिमको हाम्रो रिलिज डेट टार्गेट नै चैत 26 गरेर नै अहिले हामी वर्क गरिरहेका छौँ, त्यो हिसाबले कन्फर्म चैत 26 गते चलचित्र प्रदर्शनमा आउँछ।
अहिले हालसालै हेरेको फिल्महरूमा कुन फिल्म दाइलाई मन परेछ नेपाली र किन?
नेपाली होइन, अब सबै चलचित्रहरू कस्तो हुन्छ भने मैले हेर्ने तरिका मलाई चाहिँ अलिकति मतलब राम्रो नराम्रो भन्दा पनि मतलब सबैले आफ्नो हिसाबले राम्रो बनाउने कोसिस गरेको हुन्छ होइन। त्यो हिसाबले जस्तो अरूले मतलब चलचित्र यस्तो हुनुपर्थ्यो यस्तो हुनुपर्थ्यो भन्छ, अनि मलाई चाहिँ त्यस्तो भन्न मन लाग्दैन होइन, भन्न पनि आउँदैन। किनभने हरेकले, हरेक निर्देशकले, हरेक निर्माताले आफ्नो सोचले चलचित्र प्रस्तुत गर्ने हो। दर्शकले त्यसलाई कतिको माया गर्यो र कतिको साथ दियो भन्ने कुरा मात्रै हो। सबै चलचित्रहरू उत्कृष्ट नै लागेको छ मलाई।
नेपाली फिल्मको अहिले बजार कस्तो छ दाइलाई?
नेपाली फिल्मको राम्रो फिल्मको बजार राम्रै छ होइन र, धेरै चलचित्रहरू बनिरहेका छन्, धेरै चलचित्रहरू सफल पनि भइरहेका छन्। त्यो हिसाबले चलचित्रको बजार त अब सबै चिज अब संसारभरिको नियम हो यो। हरेक चिज हरेकले बनाएको चलचित्र, हरेकले हरेक मतलब बनेको 400-500 चलचित्र सबै सक्सेस कहीँ पनि हुँदैन होइन। त्यो हलिउडमा नि हुँदैन, बलिउडमा नि हुँदैन, नेपालमा नि हुँदैन। उत्कृष्ट चलचित्रहरू हरेक समयमा सफल भएको मैले पाएको छु।
ऱ्याम्प्यारी चाहिँ खासमा कस्तो खालको कथा छ यसमा? कस्तो अनि फिल्म कस्तो हो?
रामप्यारी एउटा एक्सन प्याक चलचित्र नै हो होइन, पक्कै पनि। र हुँदाहुँदै पनि एउटा मतलब एउटा मजदुरको कथा हो एउटा होइन। तपाईँ हरेक दिन तपाईँ एउटा हरेक दिन तपाईँको लाइफमा आउने घट्ने घटनाहरू छन् यो मजदुर सम्बन्धी होइन। तपाईँहरू हरेक चिजलाई मतलब यो भ्यालु गरेको छ कि छैन कुनै पनि मजदुरको कामलाई होइन। यो चलचित्र रामप्यारीबाट चाहिँ हामीले हरेकको काम ठुलो सानो हुँदैन होइन। काम भने सबैले सबै काम गर्नुहुन्छ र सबैको आफ्नो कामको आफ्नो मान्यता हुन्छ भन्ने कुरालाई चाहिँ हामीले चलचित्र रामप्यारीमा प्रस्तुत गर्न खोजेका छौँ।
अन्तिममा दर्शकहरूलाई
दर्शकहरूलाई अन्तिममा यही भन्न चाहन्छु, मेरो चलचित्र रामप्यारी नववर्षको अवसर पारेर यही चैत्र 26 गतेबाट प्रदर्शनमा आउँदैछ। जसरी मेरा पहिलेका चलचित्रहरूलाई यहाँहरूले साथ दिनुभएको थियो त्यसरी नै यो चलचित्रलाई पनि साथ दिनुहुनेछ भन्ने विश्वास छ।